कन्या राशि। कन्या राशिका लागि कार्यक्षेत्रका दृष्टिले वर्ष सबल रहनेछ। गोचरमा राशि स्वामी वर्षभरि राजा रहेका छन्, जसले कार्यक्षेत्रमा उन्नतिको संकेत गर्दछ। वर्षारम्भ कुण्डलीमा भाग्यभावमा वर्षका मन्त्री शुक्रको निवास रहेको छ, जसले भाग्य अभिवृद्धिका साथसाथै कार्य व्यवसायमा पनि सफलता दिलाउनेछन्। सकारात्मक कार्यमा मन अभिप्रेरित रहनेछ। जागिरको क्षेत्र उन्नत रहने देखिन्छ। नयाँ कार्यप्राप्तिका साथसाथै पदोन्नतिका अवसरहरू पनि मिल्नेछन्। व्यापार व्यवसायबाट पनि लाभ रहनेछ। वाककलाले व्यावसायिक योजनामा सफलता दिलाउने देखिन्छ। विशेषतः जलजन्य वस्तुका साथसाथै मुलायम रेशमी वस्त्रादि वस्तुको व्यवसाय यो वर्ष सुखद रहनेछ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग शुभ फलदायी रहने देखिन्छ। कर्मक्षेत्रका दृष्टिले वर्षको पूर्वार्ध सुखद रहने देखिन्छ। अर्थवाणिज्यका दृष्टिले कन्या राशिका लागि नयाँ वर्ष उन्नत रहने देखिन्छ। राशि स्वामी बुध वर्षारम्भ कुण्डलीको राजा पनि भएकाले आर्थिक क्षेत्रलाई सबल तुल्याउनेछन्। यसैगरी जलजन्य वस्तुको व्यापार व्यवसाय विशेष रहनेछ। बैंकिङ एवं वित्तीय क्षेत्रको लगानी प्रतिफलदायी रहनेछ। सेयर लगानीमा विशेषतः वित्तीय क्षेत्र फलीभूत रहनेछन्। कागजी वस्तुका साथसाथै रेशमी वस्त्रादि वस्तु र जलीय पदार्थको व्यवसाय फलीभूत रहने देखिन्छ। धनस्थानका मालिक शुक्र पनि अनुकूल रहेकाले धनधान्यमा वृद्धि हुनेछ। जग्गा जमिनको व्यवसाय पनि उन्नत नै रहने देखिन्छ। कृषि व्यवसायमा अन्नबालीबाट लाभ रहनेछ। पशु चौपायाको व्यवसाय पनि यो वर्ष फलीभूत नै रहने देखिन्छ। बुद्धि पक्षको प्रयोगले अर्थ व्यवसाय फलीभूत रहन सक्ने देखिन्छ। वर्षको उत्तरार्ध भने आर्थिक दृष्टिले सफल रहनेछ। विद्याभावका साथसाथै शैक्षिक दृष्टिले कन्या राशिका लागि 2080 साल सफल रहनेछ। कला साहित्यको क्षेत्रमा अध्ययन गर्नेका निम्ति वर्ष फलीभूत रहने देखिन्छ। प्राविधिक क्षेत्रमा आइटीको अध्ययन फलदायी रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धि हुनेछ। सृजनात्मक पक्षमा पनि उन्नतिका योग देखिन्छन्। ज्ञान प्रयोगको सन्दर्भमा अधिक समय खर्चिनुपर्ने देखिन्छ। लेखन क्षेत्र पनि यो वर्ष फलीभूत नै रहनेछ। वैदेशिक क्षेत्र एवं यात्राका दृष्टिले वर्ष उन्नत नै रहने देखिन्छ। कन्या राशिका लागि अध्ययनका निम्ति विदेश जानेका लागि वर्ष सुखद नै रहनेछ। आर्थिक लाभका योग पनि देखिन्छन्। ग्रहको अनुकूलताले यात्रा मनोविनोदपूर्ण रहनेछ। कार्यप्राप्तिका साथसाथै लामो दूरीका यात्राका अवसरहरू पनि प्राप्त हुनेछन्। वर्षको उत्तरार्धपछिको समय केही सङ्घर्षदायी रहन सक्ने देखिन्छ। प्राकृतिक परिभ्रमणका साथसाथै धार्मिक यात्राका योग पनि यो वर्ष रहनेछन्। स्वास्थ्यका दृष्टिले विक्रम 2080 साल मध्यम फलदायी रहने देखिन्छ। पित्तजन्य प्रकृतिको विकार शरीरमा अधिक रहन सक्नेछ। उचित आहारका साथसाथै नित्य शारीरिक व्यायामले स्वास्थ्यमा लाभ दिनेछ। जलीय वस्तुको प्रयोगमा विशेष सजगता अपनाउनु उचित हुनेछ। पारिवारिक दृष्टिले कन्या राशिको 80 साल सुखद रहने देखिन्छ। आफन्त एवं इष्टजनबाट साथ सहयोग प्राप्त हुनेछ। दाम्पत्य सुखका साथसाथै सन्ततिको पक्ष पनि उन्नत नै देखिन्छ। परिवारमा शुभ कार्यका योग रहेका छन्। सन्ततिबाट पनि सुख मिल्ने देखिन्छ। प्रेम प्रणयका दृष्टिले कन्या राशिका लागि 2080 साल उन्नत देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। आत्मीय भावको विकास हुनुका साथसाथै प्रेमिली यात्राका योग पनि देखिन्छन्। शत्रु पक्षबाट भने सजग रहनु नै उचित हुनेछ। प्रेम सम्बन्धले बौद्धिक कार्यमा अभिप्रेरणा दिलाउनेछन्। एकअर्काप्रतिको पूर्ण विश्वासले नै प्रेम प्रणय सार्थक र सुखद रहने देखिन्छ। राजनीतिकर्मीका लागि विक्रम 2080 साल सबल रहनेछ। सङ्घर्ष अधिक गर्नु परे पनि प्रतिफल सुखद रहने देखिन्छ। उच्च पद प्रतिष्ठा प्राप्तिका योग पनि रहेका छन्। अवसरको सही सदुपयोग गर्नु यो वर्ष सुखद रहनेछ। सिद्धान्तमा अडिग रहनुका साथसाथै बुद्धि पक्षको प्रयोगले राजनीतिको क्षेत्रलाई फलीभूत तुल्याउने देखिन्छ। आध्यात्मिक दृष्टिले पनि विक्रम 2080 साल सुखद नै रहने देखिन्छ। धार्मिक कार्यमा मन अभिप्रेरित रहनेछ। आध्यात्मिक विषयवस्तुको खोज अनुसन्धानमा पनि संलग्नता बढ्ने देखिन्छ। दुर्गा भगवतीको उपासना यो वर्ष शुभ फलदायी रहने देखिन्छ। कन्या राशिका लागि ग्रहगोचरीय राशिफल यति नै।